पामतिङसम्म चाहिँ बाइकमा, त्यसपछि चाहिँ हिँडेर चाहिँ कर्पु है। गाउँको लाउरे, गाउँको लाउरे ठिक हो नि, बलियो हुन्छ गाउँको लाउरे। बाइकतर्फ जाँदैछु। अब पामतिङको यो माया, thank you so much. लामो गुड मर्निङ। 8 बजेर 8 मिनट गइसकेको छ। म चाहिँ छ्यामाको घरबाट निस्केको छु, बाइक रेडी छ। पामतिङसम्म चाहिँ बाइकमा, त्यसपछि चाहिँ हिँडेर चाहिँ कर्पु है। ल अब सुरु हुन्छ मेरो यात्रा। म चाहिँ तेल फुल गरेर पेट्रोल पम्प पुगेर तेल फुल गरेर मात्रै म चाहिँ निस्किन्छु। 265को तेल राखिसकेपछि म फिर्के पुलबाट चाहिँ अगाडि बढिसकेँ। अब म चाहिँ सिप्लेढुङ्गा महेन्द्र पुल हुँदै गाउँखोलाबाट चाहिँ म अलिअलि चाहिँ भ्लगलाई चाहिँ अलि बढी चाहिँ देखाउँछु है। सिप्लेढुङ्गा बिहानी पख भएर चाहिँ अलिक भिड छैन होइन। अहिले दिउँसो चाहिँ यहाँ चाहिँ पुरै खचाखच बाइक होइन पार्किङ अनि बजार। अनि यो चाहिँ विशेष पोखराको चाहिँ होइन मुटु भनौँ न, एकदमै कारोबार हुने कपडादेखि लिएर हरेक कुराको चाहिँ बजार, अफिस, होटेल हरेक कुरा भनेपछि पोखराको मुटु भन्दा पनि हुन्छ होइन। गाउँ खोलातर्फ जानुपर्छ है। ल अब चाहिँ यताबाट निस्किएँ म महेन्द्र पुल होइन। बास्केटबल कोर्ट चाहिँ यहाँ हो। यहाँ चाहिँ पहिला एकपटक चाहिँ ब्रदर्स आएर पनि यहाँ विनर भएको ठाउँ हो होइन। र पान्तिङतिरको एकदमै म्याच हुन्छ यहाँ चाहिँ। भद्रकाली माध्यमिक विद्यालयको गेट है, किनभने भद्रकाली नजिक नजिक छ नि त, ठ्याक्कै माथि डाँडामा पऱ्यो। यो ठाउँबाट चाहिँ हो कि तपाईँको चाहिँ सिक्ले पान्तिङतिर होइन जानलाई चाहिँ यहाँबाट छुट्छ गाडी। म यहाँबाट चाहिँ चढेको छु, यहाँबाट पनि छुट्छ। यो साइडमा लागिरहेको हुन्छ गाडीहरू, बसहरू। बिहानी 8 बजे हुन्छ एउटा फर्स्ट गाडी, अनि त्यसपछि 4 बजे बेलुकी छुट्छ होला पान्तिङको लागि चाहिँ है। अहिले पनि यहाँहरूलाई सूचना गरेँ। अब चाहिँ म चाहिँ सिधै जान्छु है। घाम लागेको छैन, जाडो छ, मौसम चिसो छ। बिस्तारै बिस्तारै अघि बढ्दैछु। हेर्नुहोस् त, यहाँ पनि पहिला कति खाली थियो होला है, तर अहिले पुरै घर भरिन लागेको छ। गाउँखोलाभन्दा अलिकति अगाडि आर्बा भनेर लेखेको देख्छु मैले बोर्डमा है। स्कुल पोस्ट छ होइन, बाटो साँगुरो छ। यहाँ दुईवटा गाडी क्रस हुनलाई पनि एकदमै गाह्रो छ। टर्निङ बाटोहरू एकदमै टर्निङ पनि भएको हुनाले होइन एकदमै बिस्तारै जाने हो है। पुरै बाटो अलिक साँगुरो टर्निङ छ, एकदमै ख्याल गर्नु होला यो बाटो चाहिँ राइड गर्ने बेलामा पनि होइन। छ है विजयपुर पुल होइन, विजयपुर खोलाको पुल हो यो। म अब चाहिँ यहाँ एकैछिन बस्छु है। फाइनली विजयपुर खोला आइपुग्यो होइन। अब हामी पान्तिङतर्फ लाग्छौँ। र यो एकदमै बिहानीको घाम, यतिखेर घाम एकदमै न्यानो हुन्छ नि त होइन। एकैछिन घाम, अनि अब चाहिँ धुलो हुनसक्छ, अलिकति फेस कभर होइन, मास्कहरू लगाएर जाँदैछु म चाहिँ।
अब मजा आउनेवाला छ, नयाँ होइन, नयाँ एडभेन्चर है। अब नयाँ ठाउँ भन्दा पनि कर्पु डाँडा त मेरो लागि नयाँ ठाउँ हो। त्यहाँसम्मको मैले चाहिँ केही अपडेट चाहिँ देखाउने छु है त, किनभने मैले फेस कभर पनि लगाएको छ। अब मेरो साउन्ड चाहिँ अलिक कमै आउँछ है, केही छैन, म भोइस राख्छु है। अब एउटा झोलुङ्गे पुल देखिन्छ निकै लामो, अगाडि एउटा स्कुल बस गएको छ, एउटा बाइक गएको छ है, अनि एउटा चाहिँ लोकल बस पनि गइसकेको छ। हिमाल त अप्ठ्यारो देखिएछ यार। यहाँ त हेर्ने भनेको त्यही अन्नपूर्ण होइन, माछापुच्छ्रेहरूको रेन्ज, मर्दै माछापुच्छ्रे हेरिसक्यो, अन्नपूर्ण, अन्नपूर्ण फ्याङ त्यही नै हो हेर्नलाई त होइन। देखिन्छ होइन। यहाँ चाहिँ मजाले पढ्नुपर्छ है। मर्दी गाउँपालिका वडा नम्बर 7 welcome भनेको छ होइन। यस अब चाहिँ यहाँ चाहिँ पोखरा पुरै तान्तिङ चाहिँ यताबाट लाग्दो रहेछ हामी होइन। कति किलोमिटर छ? 16 किलोमिटर, टाइम 1 घन्टा 30 मिनट लेखेको छ है। ग्रिन बिल्डर्स नेपालीले कर्पु डाँडा होइन, तान्तिङ 8 किलोमिटर 16 भनेपछि खासै छैन रहेछ। तान्तिङतर्फ लाग्यो साथी हो, 16 किलोमिटर है। तर बाटो चाहिँ अफरोड हो होइन, होला। अब हेरौँ कस्तो छ बाटो चाहिँ। पुरा बाटो चाहिँ ढलान होइन बनाउँदै गरेको चाहिँ देखिन्छ। बाटो त पुरै खुद्रुङ खुद्रुङ छ, एक गियरमा बिस्तारै बिस्तारै गर्ने, हतार नगरिकन है। अर्को भने यहाँ कतै के ठाउँको नाम लेखेको छैन। मादी 7 मजुवा, मादी 7 मजुवा, मजुवा भन्दो रहेछ यो ठाउँलाई होइन। मादी गाउँपालिका वडा नम्बर 7 को चाहिँ मजुवानिर छ म है। अब चाहिँ डिस्टेन्स 10 किलोमिटर, अझ पनि 10 किलोमिटर बाँकी नै रहेछ है। मादी नदी ज्याम्दो पुल भन्ने लेखिएको छ। मादी खोलाको पुलनिर छु है। यहाँ एउटा चाहिँ निकै राम्रो भौतिक संरचना बनिरहेको छ, यहाँनिर सडक बन्दै गरेको हामी चाहिँ देख्छौँ। तान्तिङ हामी यताबाट चाहिँ लाग्छौँ भने यताबाट चाहिँ यहाँ एउटा चाहिँ फेरि नयाँ रोड होइन, त्यस्तो केही देखिन्छ। यो कुनै गाउँको लागि हो या हाइड्रो प्रोजेक्ट केसको लागि हो, जे होस् निर्माण हुँदैछ, राम्रो कुरा हो होइन। बन्दै गरेको चाहिँ हामी देखिरहेका छौँ। सम्भवतः बाटो हुनसक्छ। र यो मादी खोलामा अहिले पक्की पुल छ। पहिला यहाँ आउने बेला एउटा काठको पुल थियो कि यो क्रस गर्नलाई, अहिले चाहिँ पक्की पुल बनेको रहेछ। एकदम खुसी लाग्यो। मादी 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 खोलाको पुल पछि अब उकालो तान्तिङ चाहिँ सिधा भइहाल्यो। याङ्जाकोट होइन, याङ्जाकोट चाहिँ यहाँबाट जाँदो रहेछ भने अब अहिले हामी आएको चाहिँ यता तलबाट होइन, यो चाहिँ तान्तिङ सडकै भनेको छ। अब हामी चाहिँ सिधै लाग्छौँ है। मादी तिन मदी खोला किन सानो भयो भनेको त यहाँ चाहिँ पुरा चाहिँ मदी हाइड्रो पावरको बाँध हातिएको छ होइन, जलविद्युत देखिन्छ यहाँ चाहिँ मदी खोलामा। कहाँ होइन, सिक्लेसभन्दा त नजिक हो नि त तान्तिङ त। ए त्यो बाटो पुरा हिँड्दै गएको याद छ यार मलाई। सिक्लेसतिर त म 2-3 पटक गइसकेँ होइन। बाटो चाहिँ छ, अलिक ख्याल गरेर आउनु होला है। कल्चौरा माले कल्चौरा पनि देखियो काँटे धेर पछि क्या यहाँ। Super Made hydro power side office Thanting. निकै उकालो आइसकेपछि बल्ल एउटा ढलान बाटो भेटियो, त्यो पनि यो भिरमा भएर है। अब लगभग तान्तिङको नजिक नजिक आइपुग्न थालेको छु म। एकदमै उकालो। यो बाटो चाहिँ बाइकको लागि लगभग ठिकै हो, तर स्कुटी चाहिँ मलाई भाइले भन्थ्यो अलिक गाह्रो हुन्छ दाइ भन्थ्यो। साँच्चीकै स्कुटीलाई चाहिँ अलिकति गाह्रै नै देखाएको छु मैले यो बाटो। तान्तिङ आइपुग्यो ल। म चाहिँ सिधै गाउँतिर छिरेर त्यहाँ होटल चाहिँ लिन्छु है। त्यो माथिको होटल होला जस्तो चाहिँ लाग्थ्यो मलाई। त्यहाँ रोकेर म चाहिँ प्याचोकमा रोकेर ठ्याक्कै म भाइलाई फोन गर्छु। अहिले ठुलो हिउँ पहिरो आएको देखिन्थ्यो होइन सिक्लेस। ठ्याक्कै अपोजिट साइडमा रोकेँ म तान्तिङ है। तान्तिङ गाउँ चाहिँ दोस्रो पटक भयो मेरो चाहिँ है। यो गाउँभित्र पुरै चाहिँ ढलान चाहिँ छ बाटो चाहिँ अहिले मजाले चाहिँ ढलान गर्नुभएको रहेछ। त्यहाँबाट चाहिँ यहाँ देखेको रहेछ होइन। अब चाहिँ पार्किङ पनि लगभग यतै गर्नुपर्छ है। भनेपछि यहाँ चाहिँ तान्तिङसम्म एक दिन बसेर यसो रमाइलो गर्ने, भोलिपल्ट फर्किने गर्ने पाहुनाहरू चाहिँ छन्।
हजुर हजुर छ भरे 35जना चाहिँ
किनभने अब क्रिसमसको उसले पनि आउँछन् होला यता।
त्यो 35जना फेरि कुरा उभिएर बस्ने फेरि आज आएर यहाँ बस्ने, भोलि कुरा उभिएर बस्ने।
ए माथि
गाडी ल्याउँछ कि हिँडेरै जान्छ।
ए घाम तापेर बस्नुभएछ बा।
हजुर नमस्कार बाबु।
नमस्कार है, नमस्कार। ल मजाले घाम तापेर बस्नु भएको छ। म यो
पसल यहाँ छ है। अनि यो पनि खिच्नु न, माला बुन्दै रहेछ, यहाँ माथि जान्छ।
ए हो ल आमाहरू चाहिँ माला बुन्दै व्यस्तहरूलाई सबैलाई नमस्कार है। आरामै हुनुहुन्छ?
आरामै।
ल ल, के को लागि बुन्नुभयो माला?
अहिले सागरको लागि बाबु।
हो स्वागत कार्यक्रम छ आज पाहुनाहरू। ल ल एकदमै ल धन्यवाद है। म निस्केँ, म भेट्छु अहिले। होइन भयो, ठिकै छ ठिकै छ। म यति राम्रो मेहनत फरक पर्न आमा, मैले पहिला नि लगाइसकेको छु नि यहाँको माला त। यो अध्यक्षहरूको यहाँ एउटा प्रोग्राम भएको थियो नि, यो पहिलो चाहिँ गाउँपालिका अध्यक्षहरूको, त्यतिखेर आएको थिएँ कि म यहाँ।
हजुर हजुर। ए ऊ ठुलो हल थियो नि उता।
ठुलो हलमा। अनि हाम्रो भोजबहादुरको अफिस कता?
उतै हो, त्यही हलको छेउ, त्योसँगै जोडेको छ।
उतै हल छेउमै हो। म
अरे
हिमाल भाइको घरमा आइपुग्यो। हुन्छ हुन्छ भयो। हेर्नुहोस् त कति राम्रो छ। यो चाहिँ पुरानो घर भइहाल्यो, पौराणिक होइन। ल क्याम्प फायर गरेर बस्ने टेन्ट पनि देखिन्छ। ओहो बल्ल आनन्द आयो नि त। अर्को चाहिँ दाल भात।
हाल पोखरामा बस्छु, यहाँ चाहिँ मेरो होटल छ। क्यापेसिटी 30जनासम्म अट्छ।
30 जनासम्म अट्छ। अनि
अनि हर उसमा रुममा चाहिँ एट्याच टोइलेट बाथरुम छ। विकेन्डमा आउँछ प्रायः जसो, धेरै जसो विकेन्डमा आउँछ।
मान्छे फ्राइडे आउने अनि शनिबार चाहिँ फर्किने।
शनिबार, कोही शनिबार फर्किन्छ, कोही फेरि एक दिन बस्छ।
यहाँ आउनलाई जस्तो गाउँ खोलाबाट नै हो बस छुट्ने त होइन?
भलो भयो।
जस्तो यहाँबाट कति बजे छुट्छ फेरि?
यहाँबाट चाहिँ बिहान 8:30 बजी छुट्छ, त्यहाँबाट 12:30 बजी छुट्छ।
दुईपटक छुट्ने भयो।
हजुर। प्रभुमा चाहिँ मिडियम क्याम्पर छ, त्यहाँ पनि ठिकै छ बस्ने रहनको लागि। लमजुङ यो यहाँ हिमाल सबै देखिन्छ जे होस्।
इन्डियन आर्मी हुनुहुन्छ भनेपछि कति वर्ष सेवा गर्नुभयो उता?
हजुर, 22.5 वर्ष।
22.5 वर्ष सेवा गरेर यहाँ आएर अहिले चाहिँ एउटा व्यावसायिक रूपमा होटेल चाहिँ चलाएर बस्नु भएको छ।
हजुर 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 हजुर।
हुन्छ बा, हस्, धन्यवाद, thank you so much. ए खाना खाएर सोही गेस्ट हाउसबाट चाहिँ म चाहिँ अब कर्पुतर्फ लाग्छ। 11:25 भएको छ है। अब माथि पुग्दा कति लाग्छ, भाइले मलाई चाहिँ बाटो देखाइदिनुहुन्छ, अघि गइसक्नु भएको छ। अब म यहाँबाट निस्केँ। ल भोलि भेट्छौँ है, बाई बाई। निस्किसकेँ होइन। सो गेस्ट हाउस हाम्रो हिमाल भाइको गेस्ट हाउस एकदमै छ होइन, खाना त अब पुरै छ।
भयो सायद ठाडो बाटो गयो, त्यहाँ चौतारा आउँछ क्या। यता नजानु, दाहिनेवाला ट्र्याक पक्र्नु, ठुलै बाटो छ क्या। सिधै गएपछि उहाँ गाडीको बाटो भेटिन्छ कि है।
हुन्छ, हस् ल भोलि भेटौँ है त भाइ, धन्यवाद, thank you. हो आमा नमस्ते, कहाँ हिँड्नुभयो?
नमस्ते बाबु। ल ल।
कर्पुको लागि हिँडिसकेँ है, सन्दिङबाट निस्किसकेको छु। माथि गएर अब सिधै जाने भन्नुभएको छ होइन। गाउँ त ठुलो छ हौ। ओहो,
अब पुस लाएपछि 800 पुग्छ।
68? ए ल, अनि एक्स आर्मी त्यस्तो त हुनुहुन्न? पहिला के कतै जागिर खानुभयो कि के गर्नुभयो?
थाहा छैन,
हो,
म त गाउँको लाउरे हो,
गाउँको लाउरे, गाउँको लाउरे ठिक हो नि, बलियो हुन्छ गाउँको लाउरे। ल
कहीँ जाएर खाएको छैन बाबु।
कुवा भइसक्यो, गाउँभन्दा धेरै माथि आएको छु। आहा, हेर्नु त यो पानी गाउँदेखि होइन अब सुरु भइसकेको छ होइन। बडाको कति बजे हिँड्ने भन्ने पनि मैले अघि नै अपडेट गराएको छु। अब बिस्तारै बिस्तारै उकालो हिँड्नुपर्छ मजाले, 3-4 घन्टाको बाटो। केही खाजा र पानी चाहिँ मैले बोकिसकेको छु। पारि पारि चाहिँ सिक्लेस होइन, त्यही पाहाड देखिन्छ, त्यो पुल एकदमै त्यो लामो पुलहरू हामी यहाँबाट देखिरहेका छौँ। फाइनली अलिकति माथि आइसकेपछि यहाँ चाहिँ एउटा होइन गुम्बा, अनि यहाँ यो देखाउनु खोजेको हो मैले चाहिँ यो होइन, त्यहाँ एउटा राम्रो कुवा पनि बनाएको छ। बर्खामा त सम्भवतः यहाँ चाहिँ पानी तालिन्छ होला, अहिले भने पानी छैन, तर बिस्तारै यसो हेर्दाखेरि होइन यो चाहिँ पहिल्यैदेखि पोखरी थप चाहिँ यहाँ चाहिँ केही चाहिँ अब चाहिँ पर्यटकहरूलाई आकर्षण बनाउनुको लागि पनि यो चाहिँ ताल बनाउँदै गरेको होला। धार्मिक कुराले पक्कै यहाँ जोडिएको छ है। एकदम पवित्र ठाउँमा आइपुगेको छु, नाम थाहा नभए पनि हजुरलाई देखाउँदैछु। र कतिपय ठाउँहरूमा चाहिँ जहाँ पोखरी छ तर पनि होइन त्यहाँ चाहिँ कुनै चाहिँ संरचना नबनेको कारण देख्न पाइँदैन, तर यहाँ पोखरी चाहिँ छैन, तर पनि यो संरचना बनाइएको छ ताकि भोलिसम्म होइन भोलिको पुस्ताले यहाँ पोखरी थियो, हिजो सानो थियो होला, त्यसलाई चाहिँ अलिकति चाहिँ व्यवस्थित गरिदिएको देखिन्छ। Thank you so much. यसरी गाउँठाउँमा पर्यटकलाई आकर्षण बनाउनलाई यहाँबाट हिमालको रेन्जहरू मजाले देखिन्छ होइन। सिक्लेस भइहाल्यो यता। अब म बिच बाटोतिर छु, अझै हिँड्नु छ मलाई धेरै है। यसरी पनि गर्नु सक्यो नि त पर्यटन भित्र आउनलाई। अनि अब यहाँ हेर्नुहोस् एउटा पुरानो यो अब गुम्बा भनौँ या के भनौँ है, पुरै चाहिँ यो झन्डाले सजिएको छ।
राम्रो ठाउँ छ है। कर्पु डाँडा जाँदैछु। पोखरादेखि नजिकैको लगभग धेरै ठाउँ चाहिँ मैले चाहिँ हेरिसकेको छु, घुमिसकेको छु। अब मेरो एउटा कोरी बाँकी हुन्छ, त्यसपछि लगभग चाहिँ कास्कीको चाहिँ यो डाँडा टापु टापु चाहिँ मेरो चाहिँ सिद्धिन्छ होइन। निकै माथि डाँडामा आइसकेपछि एउटा चाहिँ यो चाहिँ होटेल भनिएको छ होइन, एकदमै क्याम्पमै लाएर चाहिँ बार्नु भएको छ। र यहाँ बोर्डमा पनि होटेल भनिएको छ। र म चाहिँ कतिको हाइटमा आयो भन्ने कुरा चाहिँ अब म भन्छु है। यहाँबाट होइन होटेलको लागि बस्नलाई हो, तर अहिले चाहिँ यहाँ चाहिँ कुनै मान्छे चाहिँ हुनुहुन्न। अब म चाहिँ सर्टकट बाटो छोडेर मैले फेरि रोड भेटेको छु है। 2200 लगभग ठ्याक्कै 2300 मिटर देखायो होइन, 2300 मिटरको हाइटमा देखाएको छु। अझै कति 5 भनेपछि त 750 मिटरको हाइटमा पुग्नु छ। सम्म त माथिको डाँडा हो कि भन्ने लाग्छ है। अब हेरौँ। अहिले भने पुरा गुराँसको होइन जङ्गल चाहिँ देखिन्छ। अलिकति माथि आइसकेपछि गुराँसै गुराँसको सम्म त गुराँस फुल्ने बेलामा अझै निकै नजिक आइपुग्दाखेरि चाहिँ यहाँ एउटा बोर्ड भेटाएको छु कि याङजाकोट भनेपछि यताबाट जान सकिँदो रहेछ होइन। यो चाहिँ मौसम चाहिँ डामाडोल हुँदैछ यता चाहिँ। अब चाहिँ मौसम चाहिँ ढाकिनेवाला छ है, तर अहिले जे पनि हुनसक्छ भन्न सकिन्न। अनि तान्तिङ चाहिँ अब जुन चाहिँ म आइरहेको बाटो हो होइन, मोटर बाटो। अब हल्का होटेलहरू चाहिँ हामी यहाँ देखिरहेछौँ। यतापट्टि ठ्याक्कै घाम पनि अहिले चाहिँ त बादलले गर्दा जुन जस्तो देखिएछ भने यता पनि फेरि जुन आउँदैछ होइन। दुईवटा जुन हो कि के हो भनेर चाहिँ एकछिन साउट चाहिँ परेको, तर होइन है, घाम हो, बादलले ढाकेको कारण देखिएको छैन यता जुन। र आकाश चाहिँ यो साइडमा निलो छ भने मेरो ठ्याक्कै ब्याकग्राउन्डमा चाहिँ लगभग धमिलो भइसकेको छ। फाइनली कर्फू डाँडा लगभग म आइपुगेको छु। अब चाहिँ बसिन्छ मजाले है, रेस्ट गरिन्छ, चिया कफी के छ मजाले खाइन्छ। त्यस कर्फू डाँडा चाहिँ आइपुग्यो होइन। आउँदा आउँदै चाहिँ मौसम चाहिँ हल्का खराब हुँदैछ। हेर्नुहोस् त टेन्टहरूलाई पनि कस्तो मजाले चाहिँ व्यवस्थित गर्नुभएको थियो। यसरी पनि गर्न सकिन्छ कि अनि धेरै खर्च नगरिकन पनि होइन। कर्फू डाँडा यहाँ चाहिँ 30-85 देखाएको छ भने चाम्रो 230 देखाएको छ दशमलव। ल कर्फू डाँडा आइपुग्यो फाइनली।
भात होइन, यति हाइटमा आएर पनि हेर्नुहोस् मासु खानु गएछ, चटनी दाल आगो ताप्दै। Thank you so much भाइलाई। फाइनली टेन्टभित्र होइन, हेर्नुहोस् त टेन्ट कति न्यानो छ कि बिस्तारा चाहिँ ढोका यही भइहाल्यो। वाह, टेन्टभित्र सुतिरहेछ हजुर, जाडो चाहिँ खासै होइन, मजाको कि बिस्तारा भने। फाइनली अब म चाहिँ बिहान भइसक्यो, लगभग रेडी गरेको छु है। अब भ्यू पोइन्टतर्फ जानु पऱ्यो नि त होइन। गुड मर्निङ, शुभ बिहानी। अब म चाहिँ भ्यू पोइन्टतर्फ लागेको छु। यहाँ केही दृश्य चाहिँ देख्न सकेको छैन। फाइनली कर्फू डाँडाबाट पनि अब म चाहिँ निस्किन लाग्छु। अब तल कर्फू जुन चाहिँ हामी बस्ने ठाउँ होइन, एउटा चाहिँ क्याम्प एरियामा जाँदैछु। यो चाहिँ मेन भ्यू पोइन्ट भइहाल्यो कर्फूको होइन। यहाँबाट देखिने त पोखराको प्रत्येक भेलीहरू मजाले देखिन्छ होइन। यता पोखरा नभइकन यता तनहुँ उहाँ कहाँसम्म देखिन्छ देखिन्छ। अनि यता लमजुङ साइड मनासुलो हिमालदेखि लिएर यता अन्नपूर्णदेखि लिएर लमजुङ हिमाल, धेरै हिमालहरूको पनि अवलोकन गर्दै र हाम्रो म्याग्दीतिरको चाहिँ महरे डाँडा पनि यहाँबाट मजाले देखिन्छ। महरे होइन, मुल्डाई भ्यू पोइन्टहरू सबै यो साइडमा पर्छ नि त, मजाले देखिन्छ। अनि खुमाई डाँडाहरू यता मर्दी ट्र्याकको खुमाई र मर्दी त साइड साइडमा छ नि त, त्यो एरिया सबै मजाले देखिन्छ। सिक्लेस गाउँहरू, धेरै गुरुङ गाउँहरू देखिन्छ। अब म चाहिँ यो यति धेरै पहाड काटेर जानुपर्ने हुन्छ, त्यो भएर चाहिँ म चाहिँ यो भ्यू पोइन्टबाट लिने सर्टहरू चाहिँ लिइसकेँ होइन। यो चाहिँ कर्पु डाँडा होइन, प्याराग्लाइडिङको लागि चाहिँ लेखिएको छ। यो चाहिँ 3085 मिटरमा। र यो चाहिँ एउटा चाहिँ हावाको बहाव होइन, कता जान्छ भने चाहिँ यसले पनि सिग्नल गराउँछ। र क्याम्प एरिया तल भइहाल्यो, पोखरा भ्याली। र यहाँबाट चाहिँ गुडुङडुङ लाएर चाहिँ प्याराग्लाइडिङ गर्ने रहेछ। आमामामा पोखरा त यार। फाइनली म चाहिँ तल क्याम्प एरिया आइसकेँ है। त्यो तालोबाट चाहिँ यस्तो बवाल देख्छ। अनि यो सानो सानो देख्नु भएको छ नि कटेज टाइपको, यो चाहिँ एकदमै भित्रपट्टि चाहिँ टेन्ट छ भने बाहिरबाट टिनले सेभ गरेको छ। केही चाहिँ परिपक्व रूपले चाहिँ बनाइएको छ। ऊ त्यहाँ भकारीहरू, म बसेको ऊ तल भकारीभित्रको टेन्ट हो। यता भित्रतिर पनि छ कि, कस्तो मजाको छ होइन ठाउँ चाहिँ। यसो गर्दा पनि त हुन्छ नि होइन, ठुलो खर्च नगरिकन सामान्य यस्तोहरू बनाउँदा पनि हुन्छ। यो सबै भकारीभित्र चाहिँ टेन्ट छ कि, अनि मस्तले आगो ताप्ने यहाँ है।
म चाहिँ टेन्टतिर नै जान्छु पहिला, त्यसपछि सामान प्याक गर्ने हो। लगभग मैले चाहिँ मेरो सामानहरू चाहिँ बाहिर निकालेँ होइन। टेन्ट चाहिँ यस्तो राख्नु भएको छ कि होइन, ग्लाङ बुनेर त्यो चाहिँ टनेलको प्लास्टिक राखेको, यसले पनि सेफ गर्ने भयो। प्लस यहाँभित्र पनि छ, अनि यहाँभित्र फेरि अर्को हुन्छ, यो त पुरै निगाला भइहाल्यो होइन। त्यसपछि हाम्रो बेड, अनि यस्तोमा यो बिस्ताराहरू के यति बनियो छ त, यो एउटा दुईवटा हुन त एउटै भयो भने काफी छ होइन, तर यो पाहुना नभएको कारणले पनि दुईवटा राखेको होला है। यसरी यहाँ मजाले तिनजना त मजाले अट्छ। खाजा चाहिँ आइसकेको छ र म चाहिँ भित्र नगइकन बाहिरै बसेर खान्छु भनेर होइन। अब चाहिँ खाजा खान्छु, त्यसपछि रेडी भएर म बिस्तारै चाहिँ लाग्छु। खाजामा भने प्योर चाहिँ चना है, चना अन्डा र चाहिँ चिया, यति भएपछि म चाहिँ तान्तिङ चाहिँ पुग्छु होइन। अब निस्किनुपर्छ किनभने तल पुगेर फेरि गाडीमा यसरी बाइकमा जानु छ। खाना खाएर मजाले तल तान्तिङ बरु एकछिन बोल्छु 1 घन्टा जति, त्यसपछि निस्किन्छु। कर्पु डाँडाबाट चाहिँ म निस्किसकेको छु। अब चाहिँ तान्तिङ पुगेर तान्तिङबाट चाहिँ बाइकमा होइन। यहाँको फुटेजहरू चाहिँ मैले देखाइसकेँ। अत्यन्तै रमणीय ठाउँ, सुन्दर ठाउँ। एकपटक यहाँहरू पनि टाइम मिलाएर चाहिँ घुम्न आउनु होला है। गाडीमा पनि सर आउनु भएको छ। अहिले बिहान भने धेरै पर्यटकहरू आउनु भएको छ होइन। यहाँ अलिकति जाडो हुनाले पनि बेलुकीमा त्यति आउनुहुन्न कि। धन्यवाद हजुरलाई, thank you so much. ल thank you, धन्यवाद, हस्, thank you. ल फेरि पनि आउँदाखेरि भेटौँला है।
हुन्छ दाइ,
अहिले अब यहाँ पनि बस्न पाएन, एक दिन बस्ने गरेर आउँछ है।
हुन्छ दाइ।
ल thank you. यता फाइनली म चाहिँ वहाँबाट चाहिँ बिदा लिएर बाइकतर्फ जाँदैछु। अब तान्तिङको यो माया, thank you so much. लामो समय चाहिँ इन्डियन जागिर अनि 10 वर्ष फेरि अफगानिस्तानमा जागिर खाएर पनि यहाँ आएर एउटा व्यवसाय गर्नुभएको रहेछ। साँच्चै सल्युट गर्छु म उहाँलाई। Thank you so much. यो मिठो मायाको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो सूर्य बालाई। Thank you so much भन्दै म पनि तान्तिङबाट अब बिदा हुन्छु। अब चाहिँ बाइकमा जानुपर्छ। हिजो आउँदाको सबै मैले देखाइसकेको छु होइन। भने म सरसर्ती रूपमा पोखरा नै फर्किन्छ है त। तान्तिङको बसाइ अत्यन्तै उत्कृष्ट रह्यो, खाना पनि मिठो होइन। यहाँहरू पनि आउन सक्नुहुन्छ। मैले कन्ट्याक्ट नम्बरहरू डिस्क्रिप्सनमा पनि राखेको छु, त्यहाँ गएर लिङ्कअपहरूमा कन्ट्याक्ट नम्बरहरू हेर्नु होला है। ड्रोन सट पनि मैले देखाइसकेँ तपाईँहरूलाई। भन्दै म पनि बिदा हुन्छु अब। Thank you so much. अब हामी कुनै न कुनै फेरि अर्को ठाउँ भेट्नेछौँ है त। Thank.